मानिसको हृदयमा शान्ति हृदयबाट आउँदछ र आउनु पर्दछ पनि। अनि शान्तिले आशा उत्पन्न गराउँदछ। आशाले हामीलाई निराशा गराउँदैन। जय मसीह तथा शुभ बिहानी। डिभोसन 365 मा तपाईलाई स्वागत छ। आजको वचन रोमी 15:13। आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदेऊन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। यस पदमा रोमका क्रिस्चियनहरूका लागि पावलले प्रार्थना गरिरहेको आभास हुन्छ, जसरी आजका प्राय चर्चहरूले समापनको समयमा आशीर्वादको रूपमा प्रयोग गर्दछन्। यो परमेश्वरले प्रत्येक क्रिस्चियनहरूको हृदय र दिमागमा के गर्न सक्नुहुन्छ भन्ने बारेमा एक शक्तिशाली कथन हो। आशालाई केही इच्छा पूरा हुने कुराको संकल्प भनेर परिभाषित गरिएको छ। धर्मशास्त्रमा आशा सधैँ परमेश्वरका प्रतिज्ञाहरूको पूर्णतामा विश्वस्त अपेक्षा वा दृढ विश्वासका साथ अगाडि केन्द्रित हुनु हो भन्ने कुरालाई जोड दिएको पाउँदछौँ। विश्वासीहरूको आशा भनेको येशू ख्रीष्टको पुनरुत्थान मार्फत हुने जीवित आशा हो, जुन कहिल्यै नाश नहुने, बिगार्न वा ओइलाउन नसक्ने उत्तराधिकार हो। यो उत्तराधिकार स्वर्गमा हाम्रो लागि राखिएको छ। हामी हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमा प्रकट हुने त्यो अद्भुत दिनको प्रतीक्षा गर्दै आशा गर्दछौँ। तीतस 2:13। बाइबलीय आशा परमेश्वरमा स्थिर र स्थापित छ, जो हाम्रा आत्माहरूको लागि बलियो र भरपर्दो लङ्गर हुन सक्छ। हाम्रो जीवनमा परमेश्वर बिना कुनै आशा छैन, तर परमेश्वरमा दृढतापूर्वक जगाइएको आशाले कठिनाई र दुःखको सामना गर्दा पनि क्रिस्चियन जीवन बिताउन प्रेरणा र आशा प्रदान गर्दछ। पावलले अनुरोध गर्दछ कि तिनीहरूले विश्वास गर्दा यो आनन्द र शान्ति पाउन सकुन्, ताकि तिनीहरू पवित्र आत्माको शक्तिद्वारा अनन्तको आशाले प्रशस्त हुन सकुन्। पावलले परमेश्वरलाई नियमित मानवीय आशाभन्दा बढी दिन आग्रह गरिरहेका छन्। उहाँ अलौकिक पवित्र आत्माद्वारा सञ्चालित आशाको लागि अनुरोध गर्दै हुनुहुन्छ। हिब्रूका लेखकले प्रोत्साहन दिन्छ, हामीले पुष्टि गरेको आशालाई नडगमगाइकन बलियोसँग पक्रिराखौँ, किनकि परमेश्वरले आफ्नो प्रतिज्ञा पूरा गर्नुहुनेछ भन्ने कुरामा भरोसा गर्न सक्छौँ। धर्मशास्त्र आफैले परमेश्वरका प्रतिज्ञाहरू पूरा हुनका लागि धैर्यतापूर्वक पर्खन हामीलाई आशा र प्रोत्साहन दिन्छ। परमेश्वरमा दृढतापूर्वक गरिएको आशाले कठिनाई र दुःखको सामना गर्दा पनि क्रिस्चियन जीवन बिताउन प्रेरणा र आशा प्रदान गर्दछ। आमेन। तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।